अहिले हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक दिन प्रतिदिन घट्दो क्रममा रहेको छ। मार्केट 3200 क्रस गरिसकेपछि गिरावट हुने क्रम सुरु भएको थियो र 1807 सम्म पनि मार्केट झरेको छ र अहिले 2000 को आसपासमा बजार रहेको छ। र यो समयमा धेरै राम्रा तथा नराम्रा कम्पनीहरूको सेयर मूल्य घटेको छ। कतिपय कम्पनीहरूको सेयर मूल्य 50% भन्दा बढीले गिरावट भइसकेको अवस्था छ र यो बेलामा हामीले केही राम्रा कम्पनी छानेर लगानी गर्न सकियो भने त्यसबाट हामीले भविष्यमा राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। हामीलाई चाहिँ कतिपय कम्पनीहरूले पेन्सनकै रूपमा काम गर्ने गर्दछन्, पेन्सनले जसरी नै हामीलाई रिटर्न दिने गर्दछन् र यदि अहिले हामीले राम्रा कम्पनीहरूमा लगानी गरियो भने भविष्यमा हामीले ती कम्पनीको सेयरमा गरेको लगानीको रिटर्नले गर्दा सुती सुती खानको लागि पनि पुग्ने गर्दछ। अब ट्रेडर भनेको चाहिँ के हो भने मार्केट बढ्दा अथवा घट्दा मौका हेरेर ट्रेड गर्दै जाने हो, जसमा एकदमै धेरै रिस्क हुन्छ। र इन्भेस्टर भनेको के हो भने हामीले मार्केट बियरिस भएको बेलामा कुनै राम्रो कम्पनीहरूको सेयरलाई चाहिँ किनेर होल्ड गरेर बसिरहनु हो र तल्लो बिन्दुमा आएको बेलामा हामीले खरिद गर्ने र त्यसबाट चाहिँ मार्केट बढ्दै गर्दा त्यो कम्पनीको सेयर मूल्य पनि बिस्तारै बढ्दै जान्छ, त्यसले वार्षिक रूपमा लगानीकर्ताहरूलाई रिटर्न दिँदै जान्छ र त्यो रिटर्नको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै ठुलो मद्दत पुर्याउँछ हाम्रो आर्थिक अवस्था सुधार्नको लागि। त्यसैले आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई टप 5 माइक्रो फाइनेन्स कम्पनी जसमा हजुरहरूले लगानी गर्नुभयो भने घाटा हुने सम्भावना एकदमै कम छ, रिटर्न धेरै प्राप्त गर्न सकिन्छ। करिब सबै माइक्रो फाइनेन्स कम्पनीहरूले आगामी आर्थिक वर्षमा 50% को हाराहारीमा चाहिँ बोनस सेयर दिन सक्ने क्षमता भएका कम्पनीहरू रहेका छन् र ती कम्पनीहरू कुन कुन हुन्, हामीले तिनीहरूमा कसरी लगानी गर्न सकिन्छ, के तिनीहरूले पेन्सनको रूपमा हामीलाई रिटर्न कसरी दिन सक्छन् लगायतको विषयवस्तुमा चाहिँ सम्पूर्ण जानकारी हजुरहरूले पाउनुहुनेछ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरू सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू चाहिँ लिएर निरन्तर उपस्थित भइरहेको छु। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड अर्थात् नेस्डो, यो कम्पनी नेप्सेमा सूचीकृत भएको धेरै समय भएको छैन र यसको मार्केट प्राइस 2265 रुपियाँ रहेको छ। यसको हामीले अहिलेको अर्निङ पर सेयर हेर्ने हो भने 86 रुपियाँ 15 पैसा रहेको छ र त्यसै गरी यसको 52 विकको हाई लो हेर्ने हो भने 3312सम्म यो कम्पनी हाईमा पुगेको थियो, अर्थात् यसको उच्च बिन्दु भनेको 3312.50 हो भने लोमा चाहिँ 747.70 रहेको छ। यो 747.70मा चाहिँ यसको पहिलो कारोबार भएको हुनाले त्यो चाहिँ लो रहेको छ। 120 दिनको एभरेज प्राइस 2189 रहेको छ यो कम्पनीको भने अर्निङ पर सेयर एकदमै उत्कृष्ट, पी रेसियो जम्मा 26.29 रहेको छ। माइक्रो फाइनेन्समा 26को पी रेसियो, 20को पी रेसियो एकदमै उत्कृष्ट मान्छु म चाहिँ, हैन, त्यो अब आफ्नो हुन्छ भने बुक भ्यालु पनि 329.28 रहेको छ। प्राइस बुक भ्यालु अलिकति महँगो देखिएको छ 6.88, तर माइक्रो फाइनेन्समा यत्तिको हामीले सामान्य लिनुपर्ने हुन्छ। उत्कृष्ट देखिएको छ कम्पनी। अब यसको चाहिँ यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार रहेको छ। यी अर्निङ पर सेयर, त्यसै गरी बुक भ्यालु, त्यसै गरी केही वित्तीय सूचकहरू चाहिँ यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो। क्वार्टर फोरको रिपोर्ट आउन बाँकी रहेको छ। हुनसक्छ त्यसमा अर्निङ पर सेयरमा केही गिरावट हुन पनि सक्छ, तर केही गिरावट भयो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ यो माइक्रो फाइनेन्समा पनि छैन। यसको चाहिँ अलिकति नन पर्फर्मिङ लोन चाहिँ केही बढी देखिएको थियो। मैले अहिले त यसको त्यो हेरेको छैन, हैन, र विवरण पत्रमा चाहिँ मैले त्यो देखेको थिएँ र आइपिओ एनालाइसिसको भिडियोमा पनि मैले त्यो कुराको बारेमा चाहिँ जानकारी गराएको थिएँ। र एउटा कम्पनी चाहिँ यो एकदमै उत्कृष्ट रहेको छ लङ टर्मको लागि भनेर। यदि आगामी दिनमा यो कम्पनी मर्जमा गएन, यदि मर्जमा गयो भने पनि अब यत्तिकै स्तरको माइक्रो फाइनेन्ससँगै मर्जमा गयो भने त हामीलाई असर हुने कुरो भएन र मर्जमा गए पनि अलिकति नराम्रो कम्पनी हैन, वित्तीय अवस्था खस्केको कम्पनीसँग मर्जमा गयो भने चाहिँ केही गाह्रो हुन सक्छ र मर्जमा गयो भने प्रमुख गाह्रो हुने कारण भनेको पुँजी चाहिँ बन्धक भएर बसिरहेको हुन्छ कि हामीले मन लागेको बेलामा बेच्न पाइँदैन। अब अहिले कमर्सियल ब्याङ्कहरूमा धेरैमा त्यस्तो भइरहेको छ र हुनसक्छ माइक्रो फाइनेन्सहरूमा पनि त्यो हुन सक्ने सम्भावना देखिन्छ र सिवाइसी र त्यसैगरी अर्को एउटा माइक्रो फाइनेन्स पनि अहिले मर्जमा रहेका छन्, तर आशा गरौँ यी कम्पनीहरू चाहिँ मर्जमा नजाउन्। र अब एकदमै राम्रो बोनस सेयर दिन सक्ने क्षमता भएको माइक्रो फाइनेन्समा चाहिँ यो पनि रहेको छ। भने त्यसैगरी अर्को माइक्रो फाइनेन्स कम्पनीको कुराकानी गर्ने हो भने, अर्को लघुवित्त कम्पनीको कुरा गर्ने हो भने जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जुन वित्तीय अवस्था अनुसार पनि एकदमै मजबुत कम्पनी रहेको छ। हामीले देख्न सक्छौँ अरू कम्पनीहरूको आइपिओ जब नेप्सेमा सूचीकृत भएर कारोबार हुँदै गर्दा सेयर मूल्यमा एकदमै प्रभाव परिरहेको हुन्छ हैन, सेयर मूल्य चाहिँ एकदमै घटिरहेको हुन्छ। हामीले अघि नै पनि यो नेस्डोको पनि देख्यौँ, माइक्रो फाइनेन्स भइकन पनि त्यसको 1000 जति मूल्य घटिसकेको छ, तर यो कम्पनी जम्मा त्यही 2600-2700सम्म पुगेको थियो र अहिलेको मूल्य पनि यसको करिब 2300 रहेको छ। भनेपछि खासै धेरै करेक्सन भएको छैन। किन करेक्सन भएको छैन भने वित्तीय अवस्था राम्रो छ, कम्पनीले लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर दिन सक्ने क्षमता राख्दछ भने त्यस्तो कम्पनीको सेयर मूल्य चाहिँ मार्केट बियरिस नै भए पनि धेरै घट्न मान्दैन कि, किनकि घटिरहेको बेलामा लगानीकर्ताहरूले खरिद गरिरहेका हुन्छन्। अब यो कम्पनीको हामीले चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 2693.40 हाई हो र 318.60 लो छ भने 120 दिनको एभरेज प्राइस चाहिँ 1531.70 छ। यो चाहिँ आइपिओ सूचीकृत भएर कारोबार हुँदै गर्दा चाहिँ एकदमै तल्लो बिन्दुमा ओपन भएको थियो, त्यस कारणले गर्दा चाहिँ यो प्रभाव परेको छ। नत्र भने यतिको कम्पनी हामीले 2200मा पाउनु हैन त्यो एकदमै भाग्यको कुरा हो के, किनकि मार्केट डाउन ट्रेन्डमा रहेको छ। त्यही भएर हामीले यस्ता कम्पनीहरू चाहिँ 3000 मुनि पाइएको छ। नत्र जीवन विकास, महिला लघुवित्त जस्तै एकपटक त यिनी कम्पनीहरू 4000 4500 पुग्ने कम्पनीहरू हुन् हैन। वित्तीय अवस्था एकदमै मजबुत रहेको छ। अर्निङ पर सेयर देख्न सक्नुहुन्छ 72 रुपियाँ 02 पैसा रहेको छ र त्यसैगरी पिई रेसियो पनि 31.92 को रहेको छ भने बुक भ्यालु 341.29को देखिएको छ भने प्राइस बुक भ्यालु चाहिँ 6.74को देखिएको छ। अब यसको चाहिँ भर्खर भर्खर नेप्सेमा सूचीकृत भएको कम्पनी हो, त्यस कारणले गर्दा अहिलेसम्म यसले डिभिडेन्ड दिएको छैन र आगामी आर्थिक वर्ष चाहिँ यसले राम्रो डिभिडेन्ड चाहिँ लगानीकर्ताहरूलाई दिनेछ। त्यो आश चाहिँ हामीले यस कम्पनीबाट गर्न सकिन्छ। 16 करोड रुपियाँ चाहिँ यसको पुँजी रहेको छ। र त्यसैगरी यसको चाहिँ एउटा कुरा के हो भने यसको पुँजीभन्दा यसको रिजर्भमा धेरै पैसा रहेको छ, करिब करिब डबलभन्दा धेरै पैसा चाहिँ यसको रिजर्भमा रहेको छ, जुन कुरा एकदमै उत्कृष्ट हो हैन, मजबुत मान्न सकिन्छ। रिजर्भमा जति धेरै पैसा दियो त्यति धेरै मजबुत चाहिँ हामीले मान्न सकिन्छ। र त्यसैगरी अब अर्को कम्पनीतर्फ लाग्ने हो भने उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, ULBSL। यो पनि हालसालै मात्र नेप्सेमा सूचीकृत भएर कारोबार हुँदै गरेको कम्पनी हो, जसको सेयर मूल्य अहिले 2675 रहेको छ। 4 करोड 20 लाख रुपियाँ चाहिँ यसको चुक्ता पुँजी रहेको छ। एकदमै थोरै मात्रामा चाहिँ यसले लगानीकर्ताहरूलाई सेयर बिक्री गरेको थियो र त्यस कारणले गर्दा अब यसको सेयर मूल्य धेरै घट्न मानिरहेको छैन। एक त वित्तीय अवस्था पनि मजबुत र त्यसमाथि पनि थोरै किता सेयर चाहिँ यसको नेप्सेमा सूचीकृत भएको छ। नेप्सेमा त धेरै नै किता, यसको जति किता हुनुपर्ने हो त्यति किता सूचीकृत भएको छ, तर सर्वसाधारणहरूको लागि थोरै किता आइपिओ जारी गरेको हुनाले सप्लाई चाहिँ छैन कि यो कम्पनीको, त्यस कारणले गर्दा चाहिँ यसको सेयर मूल्य धेरै घट्न मानिरहेको छैन। 52 विकको हाई लो हेर्ने हो भने 3112.50 हाई हो भने 1211 चाहिँ यसको लो रहेको छ। 1211मा यसको चाहिँ दोस्रो बजारमा पहिलो कारोबार भएको थियो र अहिलेसम्म 1211 अर्थात् सबैभन्दा धेरै मूल्यमा पहिलो कारोबार हुने कम्पनी पनि यो नै रहेको छ। 120 दिनको एभरेज प्राइस 2355.29 छ भने त्यसैगरी अर्निङ पर सेयर 94.66 देखिएको छ 78-79को क्वार्टर थ्रीको रिपोर्ट अनुसार र यो अर्निङ पर सेयर क्वार्टर फोरसम्म पुग्दा केही गिरावट हुन सक्ने सम्भावना छ, तर गिरावट भए पनि खासै ठुलो असर चाहिँ पर्ने छैन र त्यसलाई चाहिँ आगामी आर्थिक वर्षमा यसले मेन्टेन गर्दै अगाडि चाहिँ बढ्नेछ। र पिई रेसियो हेर्ने हो भने 28.2 छ, 30 भन्दा तलै रहेको छ, उत्कृष्ट रहेको छ। पिई रेसियो पनि बुक भ्यालु 472.88 रहेको छ, जुन एकदमै राम्रो हो साथीहरू। बुक भ्यालु हेर्नुहोस् त, माइक्रो फाइनेन्समा 472.88 को बुक भ्यालु चाहिँ एकदमै उत्कृष्ट हो, उत्कृष्ट नै मान्न सकिन्छ हामीले यसलाई। प्राइस बुक भ्यालु पनि अरूको तुलनामा कम देखिएको छ 5.66 को। त्यसैले यो कम्पनीमा पनि हामीले दीर्घकालीन हिसाबले लगानी गर्न सकियो भने अबको केही समयमा हामीले चाहिँ यस कम्पनीबाट राम्रो प्रफिट चाहिँ लिन सकिनेछ। र त्यसैगरी अर्को कम्पनीको रूपमा चाहिँ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, एमएलबिएसएल। यो कम्पनीको सेयर मूल्य 3500 रहेको छ। माइक्रो फाइनेन्समा सबैभन्दा धेरै सेयर मूल्य हुने कम्पनी चाहिँ अहिले महिला लघुवित्त नै रहेको छ। 14 करोड 75 लाख रुपियाँ चाहिँ यसको पुँजी पुगेको छ भने यसको चाहिँ 120 दिनको एभरेज प्राइस 3485 हो भने एक वर्षमा 27.08% घटेको छ। अर्निङ पर सेयर 90 रुपियाँ 42 पैसा देखिएको छ भने पी रेसियो 38.71 को देखिएको छ। पी रेसियो अहिलेसम्मका माइक्रो फाइनेन्समा अलिकति हाई अर्थात् बढी चाहिँ यसको देखियो र बुक भ्यालु 269 रुपियाँ 55 को देखिएको छ भने प्राइस बुक भ्यालु 12.98 देखिएको छ। र डिभिडेन्डको कुराकानी गर्ने हो भने यो एक वर्ष अगाडि मात्रै यो नेप्सेमा सूचीकृत भएको कम्पनी हो जसले 2.50% क्यास डिभिडेन्ड लगानीकर्ताहरूलाई वितरण गरेको थियो भने बोनस सेयरको रूपमा चाहिँ 47.50% चाहिँ बोनस सेयर यसले लगानीकर्ताहरूलाई दिएको थियो र एकदमै उत्कृष्ट लघुवित्तको सूचीमा चाहिँ यो कम्पनी पनि रहेको छ र यसमा पनि हामीले दीर्घकालीन लगानीको हिसाबले लगानी गर्छौँ भने राम्रो प्रफिट चाहिँ हामीले यसबाट लिन सकिन्छ। मूल्य हेर्नुहोस् तपाईँहरूले, मूल्य घटिरहेकै छैन। हामीले त 505700 पुगेको देखियो, तर बोनस सेयर समायोजन भइसकेपछि यसको जुन 5700मा किन्ने लगानीकर्ताहरूको पनि 4041 हाराहारीतिर हुन आउने रहेछ। बोनस सेयरले त्यति फरक पार्छ भने अहिलेको मूल्य जम्मा कति 500 घटेर 3500 रहेको छ। अर्थात् अल टाइम हाई 5600मा किन्ने लगानीकर्ताको पनि अहिलेको रेसियोमा हेर्ने हो भने हामीले सरासर मूल्य हेर्दा त 5600मा किनेको अहिले त 3300 3400 आइसक्यो, धेरै घाटा हुनपर्ने भन्ने सोचिन्छ नि, तर अहिले पनि यसको चाहिँ कति रहेको छ, 4041 को हाराहारीमा रहेको छ, 4000 को हाराहारीमा रहेको छ। त्यति बेला किन्नेको पनि केसले गर्दा घट्यो, बोनस सेयरले गर्दा घट्यो। त्यसैले बोनस सेयरको कारणले गर्दा चाहिँ यसको मूल्य घट्दै गइरहेको छ। माथि माथि किन्ने लगानीकर्ताहरूलाई पनि धेरै घाटा भएको छैन र आगामी आर्थिक वर्षको बोनस सेयर खायो भने त उनीहरूको चाहिँ झन् प्रफिटमै जान्छन्। यदि मार्केट यसरी नै बेरिस ट्रेन्डमै गयो भने पनि उनीहरूको चाहिँ प्रफिट हुन्छ र वित्तीय अवस्था मजबुत भएका कारण राम्रो यसले चाहिँ अहिले पनि डिभिडेन्ड दिन सक्ने क्षमता भएको माइक्रो फाइनेन्समा पर्दछ र एक आर्थिक वर्षको मात्रै डिभिडेन्ड दिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ 77-78 को, 78-79 को अब यसले दिन बाँकी नै रहेको छ र 78-79मा पनि राम्रो डिभिडेन्ड चाहिँ हामीले यसबाट आश गर्न सकिन्छ। भने त्यसै गरी अर्को कम्पनी चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, अर्थात् जेबिएलबी। यो जेबिएलबीको बारेमा धेरै साथीहरूलाई पक्कै पनि थाहा नै छ। एकदमै उत्कृष्ट माइक्रो फाइनेन्स जसको पुँजीको हिसाबले हेर्ने हो भने पनि हैन, धेरै वित्तीय सूचकहरूको आधारमा हेर्ने हो भने पनि एकदमै उत्कृष्ट माइक्रो फाइनेन्स छ, जसको सेयर मूल्य 2735 छ भने त्यसै गरी यसको चाहिँ 120 दिनको एभरेज प्राइस 3181 हो भने 5516.90 पैसा यसको अल टाइम हाई रहेको छ भने 890 रुपियाँ चाहिँ यसको लो रहेको छ। 890 रुपियाँमा यसको दोस्रो बजारमा पहिलो कारोबार भएको थियो र त्यसै गरी यसको चाहिँ अर्निङ पर सेयर 74 रुपियाँ 46 पैसा देखिएको छ भने पी रेसियो 36.76 रहेको छ। बुक भ्यालु 229.28 को देखिएको छ। प्राइस बुक भ्यालु चाहिँ 11.93 रहेको छ। र अब यी जति पनि पाँचवटा कम्पनीहरूको बारेमा मैले जानकारी दिएँ, अब ती सबै कम्पनीहरू एकदमै उत्कृष्ट छन्। यहाँ चाहिँ मैले केही नयाँ माइक्रो फाइनेन्स कम्पनीहरू जुन नेप्सेमा सूचीकृत भएका मध्येबाट चाहिँ केही उत्कृष्ट माइक्रो फाइनेन्सको बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिएको हुँ आजको यो भिडियोमा, अन्यथा नलिइदिनु होला, किनकि योभन्दा अरू पनि माइक्रो फाइनेन्स कम्पनीहरू एकदमै उत्कृष्ट छन्। फरवार्ड माइक्रो फाइनेन्स जसबाट तपाईँहरूले चाहिँ अहिलेको आर्थिक वर्षमा पनि 30 भन्दा बेसी नै रिटर्नको आश गर्न सक्नुहुन्छ। नेसनल माइक्रो फाइनेन्सबाट पनि तपाईँहरूले 30 भन्दा बढीकै आश गर्न सक्नुहुन्छ। त्यसै गरी छिमेक लघुवित्त भयो जुन माइक्रो फाइनेन्समा एकदमै अब्बल देखिएको छ, त्यसबाट पनि हामीले ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। अब माइक्रो फाइनेन्स कम्पनीहरू 1000देखि 1500सम्म पनि धेरै पाइन्छन् र त्यसमा केही राम्रा छन्, केही नराम्रा पनि छन्। तर यी कम्पनी जुन मैले अहिले नाम लिएँ नि पाँचवटा कम्पनी जुन नेप्सेमा भर्खर भर्खर सूचीकृत भएका र एकदमै उत्कृष्ट हुन्, जसमा हामीले दीर्घकालीन हिसाबले लगानी गर्छौँ भने हाम्रो कुनै पनि जोखिम छैन भन्छु म चाहिँ। तर सेयर बजारमा जोखिम त हुन्छ नै, तर जोखिम चाहिँ एकदमै न्यून रहेको छ र हामीले यिनीहरूबाट चाहिँ प्रफिट लिने सम्भावना धेरै रहेको छ के। र आजको लागि चाहिँ अब यति नै गरौँ। तपाईँहरूले यी पाँचवटा कम्पनीमा जुनसुकै किन्दा पनि हुन्छ, तर मेरो हिसाबले यदि मैले किन्ने हो भने मैले अब ठ्याक्कै नै भन्ने हो भने उपकार लघुवित्त पनि एकदमै मजबुत रहेको छ, तर डर भनेको एउटा के हो भने मर्जमा जान्छन् कि कम्पनी, मर्जमा गयो भने हामीले मन लागेको बेलामा सेयर बेच्न नपाइने पो हो कि, कस्ता कम्पनीसँग जाने हुन् भन्नेमा चाहिँ अलिकति चिन्ता देखिन्छ। नत्र उपकार लघुवित्त जसको चुक्ता पुँजी थोरै छ, यदि मार्केट बुलमा भएको भए यो कम्पनी हामीले 5000 गठी चाहिँ दोस्रो बजारमा पाइने थिएन होला। त्यति उत्कृष्ट छ वित्तीय अवस्था पनि र थोरै किता भएको हुनाले सप्लाई पनि आउँदैन भने यस्ता कम्पनीमा चाहिँ ठुला खेलाडीहरूको आँखा जान्छ, चलखेल गरिरहेका हुन्छन्। त्यसैले गर्दा अब यो कम्पनी पनि उत्कृष्ट छ, तपाईहरुले खरिद गर्न सक्नुहुन्छ यसलाई पनि। जाल्पा सामुदायिक पनि एकदमै उत्कृष्ट छ, जसलाई तपाईहरुले लङ टर्मसम्म राख्नुभयो भने राम्रै रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब महिला लघुवित्तको बारेमा त भन्न परेन, त्यसै गरी जीवन विकास लघुवित्त पनि उत्तिकै राम्रो रहेको छ। 101 कम्पनीहरू छन् हैन, यी पाँचवटै कम्पनीमा जुनमा लगानी गरे पनि हुन्छ। मेरो आफ्नो मनले चाहिँ मैले लगानी गर्ने भए एउटा जीवन विकास रोज्ने थिएँ, अर्कोमा चाहिँ जाल्पा अथवा उपकार लघुवित्तमा कुनै एउटा चाहिँ खरिद गर्ने थिएँ है त। र अब महिला लघुवित्त पनि राम्रो छ, महिला लघुवित्तका होल्डरलाई पनि चिन्ता नगर्नु होला हैन, महिला पनि राम्रो छ। तर म आफूले हेर्ने हो भने चाहिँ मैले जीवन विकास चुक्ता पुँजीको हिसाबले पनि र अन्य हिसाबले पनि राम्रो छ र ब्रान्चहरू पनि धेरै रहेका छन् र यसले छिमेक लघुवित्तलाई पनि टक्कर दिने खालको कम्पनी रहेको छ। अब योसँग अन्य कम्पनीको त मैले खासै तुलना गर्दिनँ। हरेक कुरामा हामीले डिभिडेन्ड मात्रै हेर्ने होइन कि डिभिडेन्ड सँगसँगै हामीले त्यसको रिजर्भ लगायतका अन्य वित्तीय सूचकहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस आधारमा मेरो विचारमा चाहिँ जीवन विकास एक नम्बरमा छ भने दोस्रो नम्बरमा चाहिँ मैले उपकार अथवा जाल्पालाई चाहिँ लिन्छु, किनकि जाल्पा र तपाईहरुले महिला लघुवित्तलाई कम्पेयर गरेर हेर्नुभयो भने पनि धेरै सूचकमा चाहिँ जाल्पा लघुवित्तले महिला लघुवित्तलाई चाहिँ पछाडि पारेको छ। र आजको लागि चाहिँ यति नै गरौँ। हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। अर्को भिडियो हजुरहरूलाई चाहिँ कुन सेक्टरका कम्पनीहरूको बारेमा चाहिन्छ त्यो मलाई चाहिँ कमेन्टमा बताउन नभुल्नुहोला। र यो भिडियोलाई तपाईहरुले चाहिँ 1000 लाइक पुर्याइदिनु भयो भने नेक्स्ट पार्टमा चाहिँ हामीले माइक्रो फाइनेन्सकै अथवा अन्य कमर्सियल ब्याङ्क अथवा लाइफ नन लाइफतिरको चाहिँ कुनै एउटा भिडियो लिएर आउनेछौँ यस्तै। र त्यति बेलासम्मको लागि चाहिँ हामीलाई चाहिँ प्रतीक्षा गर्नुहोला र 1000 लाइक चाहिँ पुर्याउनु होला है त। 1000 लाइक पुग्ने बित्तिकै आउनेछ त्यो भिडियो, त्यति बेलासम्म चाहिँ आउने छैन। र आजको लागि चाहिँ यति नै गरेँ, धन्यवाद।